पहिलो शमूएल 7:13 भन्छ, यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो। आमेन। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। महान जीवित परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु परमेश्वर, तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ तपाईँको राज्यको लागि अनि तपाईँको धार्मिकताको लागि। प्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समय। प्रभु, जतिजनालाई यस ठाउँमा ल्याउनु भएको छ, हामी सबैलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्दछौँ। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस् भनिकन हामीले प्रार्थना गर्दछौँ। प्रभु, यसरी नै हामी प्रार्थना गर्दछौँ जसरी क्वायर ग्रुपले प्रभु आराधनाको लागि लिड गर्नेछन्, वचनहरू सुन्नेछौँ। प्रभु परमेश्वर, तपाईँ हरेक कुरोबाट तपाईँ महिमित हुनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, साँच्चै नै तपाईँले ज्योति चाहिँ हामीलाई चम्काउनुहुनेछ अनि संसारले प्रभु तपाईँ येशू प्रभुलाई हाम्रो जीवनबाट देख्नेछन् अनि तपाईँलाई येशू प्रभु भनिकन स्वीकार गर्नेछन् भनिकन हामी विश्वास गर्दछौँ। धन्यवाद सबै कुरोको निम्ति येशू प्रभुको नाममा, आमेन। जसरी याकूब 4:8 भन्छ, परमेश्वरको नजिक आओ, उहाँ तिमीहरूका नजिक आउनुहुनेछ।
धन्यवाद, साँच्चै नै यहाँसम्म हामीलाई ल्याउनु भयो। उहाँ परमप्रभु परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो भविष्य उहाँ हुनुहुन्छ, हाम्रो आशा उहाँ हुनुहुन्छ। आमेन।
जसरी तपाईँले प्रकाशलाई उजाले हेर्नु भएको छ, त्यसरी नै तपाईँको ज्योति हामीमाझ चम्काउनुहोस्।
मण्डली एकताको सुरुमा तपाईँले तपाईँको दास, तपाईँको छोरा बालकृष्ण शर्माज्यूलाई यो भवनमा ल्याइदिनु भयो प्रभु। र त्यसै गरी मण्डलीको यो पहिलो वर्ष मनाउन जान्छ, त्यसमा पनि तपाईँले ल्याइदिनु भयो, निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र प्रभु त्यो सुनेर, त्यो वचनहरू सुनेर प्रभु हामीलाई ताजा बलियो तपाईँको स्वर्गीय आशिषले भरिपूर्ण गरिदिनु हुने प्रार्थना गर्दछु। प्रभु परमेश्वर प्रभु, सबै कुरा तपाईँको हातमा राख्छु प्रभु। हामी जान्दैनौँ प्रभु, किनभने तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई हरेक कुराको लागि। र दुष्ट आत्मा र शैतानले रच्ने हरेक युक्तिहरू इन्कार गर्छु नासरतको येशू ख्रीष्टको नाममा। प्रभु, सास हुने हरेकले परम प्रभुको प्रशंसा गर्नु। आमेन।
म चाहिँ तपाईँहरूलाई छोटो आज उहाँले दिनुभएको वचनको बिचबाट फेरि तपाईँलाई केही कुरा सम्झाउन चाहन्छु। कुनै पनि समस्याबाट नभाग्नुहोस्। त्यो समस्याबाट तपाईँ भाग्नुहुन्छ भनेदेखि तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँमा गएर तपाईँलाई पहिल्यै त्यो समस्याले स्वागत गरेर बसिराखेको हुन्छ। यो कुरा चाहिँ आज तपाईँ हामीले हृदयको एकदम भित्र गहिराइमा साँचेर राखौँ। अनि हामीलाई त्यो समस्याबाट सहायता गर्ने हाम्रो परमेश्वर, जसले हामीलाई यहाँसम्म सहायता गर्नुभएको छ, उहाँ चाहिँ इमानुएलको रूपमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि आज तपाईँ हाम्रो दायित्व ठुलो छ। हामी सानोतिनो समस्यामा अल्झिन्छौँ भनेदेखि आज परमेश्वरले तपाईँ हाम्रो काँधमा जुन एउटा पवित्र बोझ तपाईँ दिनुभएको छ, त्यो बोझ हाम्रो त्यो विश्वासको बोझ हो। त्यो हाम्रो पुस्तामा हामीले सही तरिकाले कसरी चाहिँ हस्तान्तरण गर्ने, कसरी उनीहरूलाई सुम्पने भन्ने विषयमा चाहिँ आज हामीलाई परमेश्वरले एउटा के वचन दिनुभएको छ। यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभएको हो। यो वचन चाहिँ तपाईँ हाम्रो आज अगाडिको पाठमा हामीले हेऱ्यौँ भनेदेखि उनले एउटा स्मारक गाडे भनेको छ। यो स्मारक गाड्ने यो चान्चुने कुरा होइन प्रिय विश्वासीहरू। आज हरेक तपाईँ हाम्रो अगाडि एउटा एउटा स्मारक गाडिएको छ। आज हामी समस्याको स्मारक गाडेर कुनै ठाउँमा बसिराखेको छौँ। समस्याको स्मारक गाडेर हामी कुनै विषयलाई हेरिराखेको छौँ भनेदेखि हामी जहाँ गए पनि त्यो अगाडि नै पुगेको हुन्छ भन्न खोजेको हो। तर त्यो साथमा आज परमप्रभुले हामीलाई यहाँसम्म सहायता गर्नुभएको हो भनेर त्यो करारको सन्दुक जहाँ परमेश्वरको उपस्थिति छ त्यसलाई उहाँहरूले बिचमा गाड्नुभयो भनेको यो चाहिँ चान्चुने अर्थ छैन। त्यहाँ तपाईँले जो कोहीलाई भेट्नुहोस् त्यो व्यक्तिको बिचमा चाहिँ अनुग्रह भन्ने स्मारक राखेर हेर्नुहोस्। अनुग्रह भन्ने स्मारक राखेर हेर्नुहोस्, त्यो व्यक्तिलाई तपाईँले भिन्नै देख्नुहुन्छ। अनुग्रह भन्ने चाहिँ स्मारक खडा गरेर तपाईँले कुनै समस्यालाई हेर्नुहोस्, त्यो समस्यालाई अर्कै देख्नुहुन्छ। अनुग्रह भन्ने स्मारकलाई राखेर तपाईँले परिस्थितिलाई हेर्नुहोस्, त्यो परिस्थिति अर्कै देख्नुहुन्छ। भनेदेखि हाम्रो अगाडि आज कस्तो स्मारक हामीले चाहिँ खडा गरेर राखेको छौँ। हामीमा एक प्रकारको मानिसहरूको निम्ति एक प्रकारको हामीभित्र रिस राखेर त्यो रिसको स्मारक बनाएर हामीले हेऱ्यौँ भनेदेखि तपाईँको संसार भताभुङ्ग हुने चाहिँ संसार बन्दै जान्छ। तपाईँ हामीभित्र एक प्रकारको बदला लिने, त्यस्तो बदलाको भावनाको स्मारक राखेर हामीले हिँडेको छौँ भनेदेखि तपाईँ हामीलाई खाल्डनमा पुर्याइराखेको हुन्छ त्यसले। तपाईँ हामीभित्र आज के कस्तो स्मारक बनाएर राखेको छौँ? परमप्रभुले हामीलाई यो ठाउँसम्म सहायता गर्नुभयो भन्ने उहाँको त्यो उपस्थितिको अनुग्रहको स्मारक तपाईँ हामीले खडा गरेर यसरी जिउँछौँ भनेदेखि तपाईँ हाम्रो अर्को पुस्ताले तपाईँ हाम्रो जीवनलाई हेरिराखेको हुन्छ। मेरो बाबाले, मेरो आमाले यो कठिन परिस्थितिको बिचबाट कुन स्मारक खडा गरेर गएको छन्, उनीहरूले त्यो स्मारक देखिराखेको छ। प्रिय विश्वासीहरू, हामीले यदि परमेश्वरले हामीलाई यहाँसम्म सहायता गर्नुभयो, मेरो बाबा मेरो आमा चाहिँ समस्याको बिचमा भागेको होइन, समस्याको बिचबाट चाहिँ उनीहरूले परमेश्वरको उपस्थितिको स्मारक बनाएर त्यहाँ गएर परमेश्वरको सामुन्ने सहायताको निम्ति उनीहरूले घुँडा टेकेर ती कुरालाई यसरी विजय भएर देखाए भनेर चाहिँ उनीहरूले त्यो स्मारक देखेको छन् भने जब हाम्रो बालबच्चाहरू हेर्नुहोस्, संसारमा हरेक ठाउँमा समस्या छ। हामीलाई सुरुमै भन्नुभएको थियो, खोला जस्तै हो, जान्छ एकतिर जान्छ, रोकिन्छ अर्कोतिर जान्छ होइन। त्यो बिचमा तपाईँ हामीले प्रार्थनाद्वारा परमेश्वरको झन् समीपमा बसेर उहाँको अनुग्रहद्वारा त्यसरी तपाईँ हामीले समस्यालाई समाधान गरेर हिँडेको छ भनेदेखि हाम्रो बालबच्चा पनि त्यो दिन आउँदाखेरि हामीले खडा गरेको स्मारक जुन छ त्यसलाई पछ्याउँछ। यसरी तपाईँ हामीले असल स्मारक खडा गरेर जाने हामी सबै पहिलो पुस्ता बन्न सकौँ। आज म हाम्रो आदरणीय पास्टरज्यूलाई फेरि पछि धन्यवादको समयमा पनि म गरौँला। अघि हाम्रो आदरणीय एल्डरज्यूले भनिसक्नुभयो, हाम्रो न्यूयोर्क नेपाली मण्डलीको स्थापना भएर पहिलो वक्ता परमेश्वरले डाक्टर बालकृष्ण शर्माज्यूलाई पठाउनु भएको थियो। आज हाम्रो पहिलो एनिभर्सरीमा पनि परमेश्वरले यसरी अकस्मात उहाँलाई पठाउनु भएको छ। यो त्यत्तिकै भइराखेको छैन। उहाँले आज जुन कुरा हाम्रो माझमा बोल्नुभएको छ त्यत्तिकै बोलिएको कुराहरू होइन। म चाहिँ यो वचन तपाईँ हाम्रो हृदयमा किला ठोके झैँ ठोकिएर जब जब हामीलाई आवश्यक पर्छ आजको वचनले तपाईँ हामीलाई सही ठाउँमा डढाएर विजय बन्ने हामी सबै बनौँ भनी म कामना गर्छु। हुन्छ, यो समय हामी प्रभु भोजमा सहभागी हुनेछौँ। हाम्रो माझमा परमेश्वरले दुई प्रकारले अनुग्रह गर्नुहुन्छ। एउटा चाहिँ परमेश्वरको वचनबाट अनुग्रह दिनुहुन्छ, हामी अनुग्रही भइसक्यौँ। अनि अर्को चाहिँ फेरि उहाँले प्रभु भोजको माध्यमबाट हामीलाई अनुग्रह गर्नुहुन्छ। दुईटा विधि परमेश्वरले हामीलाई अनुग्रह गर्ने विधि हो। अनि यसलाई चाहिँ हामी देखिने वचन भनेर चाहिँ भन्छौँ। यसलाई नदेखिने वचन जुन तपाईँ हामीले अहिले सुन्यौँ परमेश्वरको जीवित वचन, यो चाहिँ नदेखिने, तपाईँ हाम्रो आँखाले नदेखिने वचन हो भनेदेखि आज हामीले जुन प्रभु भोजमा सहभागी हुँदैछौँ यसलाई चाहिँ तपाईँ हाम्रो हातले छुन सक्ने र तपाईँ हाम्रो आँखाले देख्न सक्ने वचन अर्थात् सुसमाचार भनिएको छ। अहिले हामी रोटी हेर्छौँ, त्यो रोटीबाट 2000 वर्ष अगाडि तपाईँ हाम्रो निम्ति बलिदान हुन आउनुभएको हामी येशू ख्रीष्टको शरीर त्यो ठाउँबाट देखिराखेको हुन्छौँ भनेदेखि आज हामी कचौरा उठाउँदाखेरि चाहिँ तपाईँ हामी पापीहरूको मध्यस्थ भएर बलिदान हुनुभएको प्रभु येशू ख्रीष्टको पवित्र रगत, जुन रगतले तपाईँ हामीलाई आज हाम्रो सबै पाप, हाम्रो सबै अधर्मबाट हामीलाई धोएर शुद्ध तुल्याएको छ, तपाईँ हामीलाई मुक्ति दिएको छ। आज हामी त्यो कुरालाई चाहिँ यो ठाउँबाट देखिराखेका हुन्छौँ। म चाहिँ यो प्रभु भोजमा तपाईँ हामी सहभागी हुँदाखेरि प्रभुको उपस्थितिमा तपाईँ हामी छौँ, नजिक जान सक्ने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामी सबैले यो समय आफूलाई एकचोटि फर्केर हेरौँ। सहभागी हुनुभन्दा अगाडि यो त्यत्तिकै उहाँले तपाईँ हाम्रो निम्ति बगाउनु भएको रगत होइन, त्यत्तिकै तपाईँ हाम्रो निम्ति उहाँले आफ्नो शरीरलाई आहुति दिनुभएको छैन। यो चाहिँ आज तपाईँ हामीलाई परमेश्वरसँग मिलाप गराउने सबैभन्दा ठुलो सन्देश चाहिँ मिलापको हो यो ठाउँमा। त्यसकारण हामी चाहिँ एउटा मिलापको सुसमाचारको जुत्ता पनि लाउन सक्ने, हामी जहाँ जान्छौँ त्यो ठाउँमा शान्तिको हामी एउटा वाहक बन्न सकौँ, मिलापको ल्याउने त्यस्तो एउटा चाहिँ दूत बन्न सकौँ र अनि परमेश्वरलाई सबैभन्दा महिमा दिने त्यो जीवन तपाईँ हाम्रो बन्न सकोस्। हामी जतिजना अहिले बप्तिस्मा लिएका छौँ, प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरेर तपाईँहरू मात्रै सहभागी भइदिनु हुनको निम्ति म आग्रह गर्छु। फेरि आज नयाँ आउने चाहिँ हामीलाई किन नदिएको भनेर भन्नुभयो होला। यसमा जतिले येशूलाई बुझ्नु भएको छैन, येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन, उहाँहरूले यसमा सहभागी हुने कुनै औचित्य छैन। त्यसकारण तपाईँहरू चाहिँ सहभागी नभइदिनु हुनको निम्ति म आग्रह गर्छु। अनि जतिले विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, आफूलाई फेरि एकचोटि जाँच्नुहोला। अनि पश्चाताप गर्ने विषयहरू छ भने पश्चाताप गरेर अनि सहभागी भएर आज यो प्रभु भोजको माध्यमबाट प्रभुको झन् समीपमा रहने हामी बन्न सकौँ। हुन्छ, मलाई हाम्रो आदरणीय एल्डर दाईहरूले सहायता गरिदिनुहुन्छ, हाम्रो कमल थापा र हाम्रो सपना एल्डर भएर। पहिलो कोरिन्थीको 11 अध्यायको म 23-24 एकचोटि पढ्छु। यसरी लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सो पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। आमेन।
निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। अहिले जसै तपाईँहरूको सामुन्नेबाट रोटी जान्छ, तपाईँहरूले लिनुहोस्। अनि त्यसपछि सबैजनालाई हामी पर्खिने। तपाईँहरूमध्ये यो रोटी नखाने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। हुन्छ, हामी सबैजना हाम्रो प्रभुको शरीरको संज्ञा दिने यो रोटीलाई हामी ग्रहण गर्नेछौँ। जब तपाईँले यो पछ्यौँबाट तपाईँले लिनुहुन्छ, यो चाहिँ तपाईँले कसैलाई पर्खिरहनु पर्दैन। तपाईँले प्रार्थना गर्दै जब तपाईँलाई प्रभुले अगुवाई गर्नुहुन्छ तपाईँले लिन सक्नुहुन्छ। कारण किन भन्दाखेरि हामी सबैले उहाँको रगतमाथि विश्वास गरेको हाम्रो आफ्नो आफ्नो फरक फरक समय छ। त्यसकारण अरूलाई तपाईँले पर्खिरहनु पर्दैन। प्रभुको मृत्युको घोषणा गर्छौँ। आमेन। तपाईँ परमेश्वरले जुन आदेश दिनुभएको थियो, आज तपाईँको त्यो आदेश बमोजिम आज हामी मण्डली परिवारहरू एक साथमा बसेर तपाईँ प्रभुको त्यो शरीरलाई सम्झना गर्दै हामीले रोटी भाँच्यौँ, ग्रहण गऱ्यौँ।
तपाईँले बगाउनु भएको त्यो पवित्र रगतलाई सम्झना गर्दै आज हामी कचौरा उठायौँ, पियौँ। जसै यो रोटी र कचौरा हाम्रो शरीरभित्र प्रवेश गरी हाम्रो शरीरमा एक भई मिलेको छ, रगत र मासु बनेको छन्, त्यसै गरेर हाम्रो सम्बन्ध प्रभुसँग त्यस्तै गरेर तपाईँले एक तुल्याइदिनुहोस्। यो प्रभु भोजको माध्यमबाट प्रभु हाम्रो तपाईँ परमेश्वरसँग अझ समीपमा रहने आशिषको जीवन बन्न सकोस्। प्रभु हामी प्रार्थना गर्छौँ, जसै तपाईँको छोराछोरीले यो रोटी र कचौरा ग्रहण गरेका छन्, प्रभु त्यो शरीरको अङ्ग प्रत्यङ्गमा रगत र मासु भएर फैलने क्रममा शरीरमा रहेका कमी कमजोरीहरू पनि प्रभुले सबै हटाइदिनुहोस्। र यो रोटी र कचौराको माध्यमबाट तपाईँ परमेश्वरले विशेष अनुग्रह सबै छोराछोरीको जीवनमा प्रवाह गरिदिनुहोस्। आज तपाईँले जुन उद्देश्यले हामीलाई यो प्रभु भोजको निम्ति तपाईँले हामीलाई आज्ञा दिनुभएको छ, प्रभु नआउन्जेल उहाँको मृत्युको घोषणा गर, उहाँको सुसमाचारको निम्ति परमेश्वर हामी सधैँभरि हामी जहाँ जान्छौँ, हामी मण्डलीमा रहन्छौँ, घरमा जान्छौँ, हाम्रो कर्मथलोमा जान्छौँ, हाम्रो भेटघाटमा जुनसुकै ठाउँमा प्रभु हाम्रो जीवनबाट तपाईँको सुसमाचार प्रवाह हुन सक्ने हामीलाई तपाईँले एउटा आशिषको च्यानल बनाएर प्रयोग गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। विशेष गरेर आज हाम्रो न्यूयोर्क नेपाली मण्डलीको स्थापनाको एक वर्षको जुन एनिभर्सरीको हामीले यो अवसरमा आज हामी प्रभु भोजबाट यसरी प्रभु तपाईँलाई महिमा दिइराखेको छौँ, तपाईँको अनुग्रह बटुलिराखेको छौँ। आज तपाईँले जुन उद्देश्यले हामीलाई यो आदेश दिनुभएको छ त्यही अनुसारको जीवन हाम्रो न्यूयोर्क